लेखैमा न फुलो कान्छी लाली हे गुराँस, बेसी त टोटोला, सँगैको साथी हवाई जहाजमाथि म भैँसी गोठाला।
टोटोला हवाई जहाजमाथि म भैँसी गोठाला।
ओ लागि चाहिँ सबैभन्दा पहिला चाहिँ झार निकाल्नु पर्ने हुन्छ।
यति पनि आउनु।
रहस्य चाहिँ खास यस्तो हो कि राई माइलाले गाउँ छोड्नुको चाहिँ होइन, यो झारहरूलाई पुरै दबाउनु पर्ने हुन्छ होइन। अहिले रोपाहरू आएपछि जगतमा के छ र ठुलो होइन, रगत र पसिना। मिहिनेत त मेरो यत्तिकै हो, लक्ष्य चाहिँ उडी छुने चन्द्रमा। हेलो सम्पूर्ण मित्रहरू, तपाईँहरूले पक्कै पनि हाइलाइट हेरेर थाहा पाइसक्नुभयो कि गाउँमा चाहिँ अहिले कोदो रोप्ने माहौल तातिरहेको छ कि। अन्त म पनि आज छिमेकी काकाले चाहिँ सहयोगी भन्नुभएको छ, खेतालै भनौँ न। अन्त खेताला जाँदैछु कोदो रोप्नुको लागि होइन। त्यही हो, गलबन्दी कुरा धेरै नगरौँ, जाउँ आजको भिडियोतिर कि कस्तो भयो आजको हाम्रो नालीबेली है त गाइज। ल मित्रहरू, कोदो रोप्नुको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ झार निकाल्नुपर्ने हुन्छ। यसरी बुनुले पनि झिक्दैछ, उहाँ सुभाष दाइले पनि झिक्नु हुँदैछ। एकदम चिल्लो बनाउनुपर्छ क्या होइन। अन्त यसरी खन्ने, टक्क फुरुरुको बनाइदिने होइन, रोपालाई सजिलो छ भनेर। अन्त रोपाले रोप्छ। अहिले चाहिँ रोपाहरू चाहिँ छैन, बिउ उखेल्दैछ क्या बिउ। अन्त बिउ उखेलेर आउँछ, अहिले रोप्छ। मेरो भागमा पनि खन्ने नि परेको छ, म पनि खन्छु। अन्त गाइजहरू ल हेर्दै गर्नु ल है त। मैला खन्दैछ, मेरो यता छ होइन। त्यही हो, पसिना आइसक्यो, खन्ने भाग परेको छ मित्रहरू आज मेरो चाहिँ। अन्त यो झारहरूलाई पुरै दबाउनु पर्ने हुन्छ होइन। अहिले रोपाहरू आएपछि एकैछिन फेरि खेदाएको खेदाएकै पाइन्छ कि। अहिले चाहिँ रोपाहरू चाहिँ बिउ उखेल्नु गएको छ, फुरुरु बनाइदिनुपर्छ क्या, झार एउटा हुनु हुँदैन होइन। यस्तो कुराहरू पसिनै पसिना भइसकेको छ। बिउ चाहिँ यता छ होइन, उसले रोप्नु थाल्छ। अन्त राई माइलाले गाउँ छोड्यो भन्छ, हाम्रो राम माइला, यो पनि माइले हो, गाउँ छोड्यो ठिकै गर्यो भनौँ न। किनभने गाउँ नछोड्नेहरू यस्तो हुन्छ क्या, रहस्य चाहिँ खास यस्तो हो क्या, राई माइलाले गाउँ छोड्नुको चाहिँ होइन। आम्दानी छैन, घरमै बस्यो होइन, यो कामै छैन कि। जो जो राई माइलाले गाउँ छोड्यो त्यो चाहिँ एकदम राम्रो भयो क्या होइन। गाउँ नछोड्ने राई माइला त यस्तो। केही भन्नु छ माइला? कुरो त्यो हो नि त, खास रहस्य देखाएको क्या, यस्तो हुन्छ क्या। त्यही भएर राई माइलाले गाउँ छोड्छ क्या, कान्छाले त छोड्ने बेला भइसक्यो। फेरि यहाँबाट सुरु हुन्छ होइन, हाँगेर छ नि त गएर ठिक छ। टक्कसँगले पसिना आइसकेको छ होइन, एक ब्रेक हानिरहेको छौँ हामी चाहिँ। जगतमा के छ र ठुलो होइन, रगत र पसिना। मिहिनेत त मेरो यत्तिकै हो, लक्ष्य चाहिँ उडी छुने चन्द्रमा। एउटा एउटा हान्ने हो नि त होइन। लिम्दो नाना चाहिँ रोप्नु हुँदैछ, एकजना रोपा आइसक्नु भएको छ होइन। फाइनली ल्याउ ल्याउ गर्नुहुँदैछ कि त्यहाँनिर होइन। पसिना त मेरो मात्रै होइन, सबैको छ, काम हो नि त। ठिक छ, जे हो भने गाउँघरमा खुसी हुन्छ, रमाइलो हुन्छ भनौँ न। सम्पूर्ण नाना भाउजूहरू होइन बिउ लिएर आइसक्नुभयो, अहिले रोप्नु पनि थालिसक्नुभयो नानाले होइन।
पात कहाँ पुऱ्याएको छ दाजु?
यता पनि रोप्नु हुँदैछ। कोदो चाहिँ यसरी रोपिन्छ क्या, टक्क टक्क होइन।
पात पनि त्यही छ।
भाउजू
अघि मैले काट्न भनेको।
कोदो रोप्नु भयो?
हजुर।
ल ठिक छ ठिक छ। यस्तो तपाईँहरू कृषकहरू होइन, नेपालमा प्रायः जसो सबैलाई थाहा छ नै, यसरी रोप्छ भन्नु चाहिँ पर्दैन खास। अनि टक्क खनेर फुरुरु बनाइदिने। दाजु त बिउ केलाउँदै ठिक हुनुभयो त हौ,
हजुर हो नि, यो अलिक ठुल्ठुलो बिउ छ नि त, सम्हाल्न गाह्रो हुन्छ।
अलिक ठग बहादुर हो क्या, ठग बहादुर। तर मभन्दा अलिक कम बाठो मान्छे हो नि त म त, खतरा ठगिदिन्छु म त फेरि।
यस्तै छ हजुर कहानी। बोक नागा।
बोक नागा अरे, नागा भन्छ त दाइले आफूले आफूलाई।
हाम्रो चाहिँ खन्ने ड्युटी छ है, खन्यौँ ल हामी। ल गाइजहरू होइन, लेखैमा न फुलो कान्छी लाली हे गुराँस बेसी त टोटोला,
एकदम बिडीमा पो त।
बिर्सी त हाल्छु। लेखैमा न फुलो कान्छी लाली हे गुराँस बेसी त टोटोला, सँगैको साथी हवाई जहाजमाथि म भैँसी गोठाला।
टोटोला हवाई जहाजमाथि म भैँसी गोठाला, यति पनि आउँदैन।
ओ
ओहो
अलि मेल खाएन क्या हो
खाए खाए
भयो भयो भयो।
होइन, यो काम गरिराख्दा कि।
रमाइलो कान्छीले भने जस्तो अस्ति भइगयो नि।
एक दुईजना दाजुहरू चाहिँ यता मेलो बनाउँदै जानुहुँदैछ होइन, अनि नानाहरू चाहिँ यता रोप्दै हुनुहुन्छ। पाहुनाहरू हो कि उहाँहरू चाहिँ। नानाहरूलाई चाहिँ किन पाहुना भनेको भनेदेखि पछि बिहे गर्नुहुन्छ नि त, बिहे गरेपछि त यो त माइत हो होइन, अनि पाहुना भयो नि त। पाहुनाहरू ल ल छिटो छिटो है, हामीलाई भेट्नु त उयो हो, कस्तो हामी खन्छौँ भन्ने कुरै थाहा छैन पाहुनाहरूलाई।
बिउ ननिकालौँ,
होइन,
ठगबहादुर कता हिँड्नु भएको अहिले नै?
पत्र सार्नु परेन।
ल यता बिउ सार्ने कार्यक्रम हुँदैछ होइन,
ए उब्रेकै ल ल ल ल कमेडी जस्तो
उब्रेन त।
दोस्रो ब्रेक है, दोस्रो ब्रेक। अनि सबैजना बिसाइराख्नु भएको छ टक्क होइन।
आँसु पनि आउँदैन। हिजोको भिडियो देखाइदिउँ,
के नानाले जाँड वासिम ल्याउनु भएको रहेछ होइन, लोकल कोदोको होइन, कोदोको जाँड इनर्जी ड्रिङ्क के, यही हो हाम्रो इनर्जी ड्रिङ्क।
हिजोको भिडियो देखाइदिउँ। गर्छ यसलाई भन्छ तुम्बा, कोदोको तुम्बा।
तुम्बा त नभनौँ, तुम्बाभन्दा कम चाहिँ छैन जे होइन।
तुम्बा होइन त, ऊ नभएर बड्कामा चाहिँ लाग्यो तुम्बा हो यो खासै। तर हामी चाहिँ त्यो तुम्बाको नभएर मात्रै, सोइला नभएर बाँसको बनाएको नि पताडो।
ल ल ल ल मेरो पनि चाहियो है।
के लगाइदियो?
जाँड खाने कार्यक्रम हुँदैछ है,
ए भोगे अहिले मात्र गोठाला जाने मान्छे।
म त खान्छु, खोइ त खानु न।
मेरो चाहिँ हो फाइनली यता छ है,
कुकुरले खान्छ र छिटो बरु खायो सुत्यो।
हुँदैछ होइन। ल गाइजहरू ल हेर्नु है, तपाईँहरूलाई नौलो कुरा देखाउँछु कि। हाम्रो नेपालमा चाहिँ रातो कुचिपा पनि पाइने रहेछ कि, रातो माछा त पाउँछ होइन, बाह्र पोखरीमा रातो कुचिपा पनि, कुचिपा फट्याङ्ग्रा भन्छ होइन, यो पनि हुँदो रहेछ क्या।
नबेच्नु, तर गाउँमा मात्रै ए सुनमा आइहाल,
छक्क परियो, जे होस् फर्स्टचोटि देखेको है मैले पनि यो यस्तो चाहिँ हो।
अन्त त बेच्नु हुँदैन। आयो
फाइदा डबल हेर्नु पर्यो।
ल साथीहरू अब चाहिँ हाम्रो दिउँसोको खाना खाने टाइम भयो,
त अब हेर्नु आएको रहेछ भने म पुर्याउन आउन आँटेको हो कि?
अँ रहेछ।
अन्त यति सकेर हामी लाग्यो है आजको लागि।
म पुर्याउन आउनेको
दिउँसो फेरि पस्नुपर्ने हुन्छ, यो पनि बिसाइसक्यो हो।
है।
त्यही है कुरो, खाना खाने फेरि पसिहाल्ने हो। हाम्रो ठाउँमा चाहिँ लिची, मेल, नस्पाती, सुन्तला लगायतका सम्पूर्ण आरु बोक्रा होइन सबै चिज हुन्छ क्या। अनि यो चाहिँ लिचीको बोट हो, अहिले चाहिँ सकिसक्यो, सिजन कटिसक्यो नि त, ल ड्रममै फलेको थियो। यत्रो यत्रो हुन्छ हाम्रोमा। ल हेर्नु लिचीको बोट मात्रै, ल हेर्नु देख्न सक्नुहुन्छ होइन। ल सुन्तला देखाउँछु ल तपाईँहरूलाई सुन्तला। ल साथीहरू यो छ नि, यो यता देख्नु भएको छ नि, यो चाहिँ सुन्तलाको बोट हो कि। ल सुन्तला त टन्न छ हाम्रोतिर साथीहरू। सुन्तला सुन्तला यता फर्क्यो सुन्तला, यता फर्क्यो सुन्तला। ल हेर्नु सुन्तला घर घरमा हो क्या, आँगनतिर कति धेरै फलेको छ ल हेर्नु होइन। बोटै बोट सुन्तलै सुन्तला हो, सुन्तलै सुन्तला, सब सुन्तला। यहाँ हेर्नु, यहाँ कति धेरै फलेको छ हेर्नु त हो सुन्तला। ल हेर्नु यो पनि सुन्तलाकै बोट, यो पनि सुन्तला, उता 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 सब सुन्तला, सुन्तलै सुन्तला के होइन।
बाबालाई भात नदिई पठाउनु भएको,
ल हेर्नु कस्तो फलेको छ क्या यसपालि फेरि टरम्मै सुन्तला।
खानु दिएको भए
होम डेलिभरीको व्यवस्था पनि छ है मङ्सिरमा, सम्झिनु होला मित्रलालहरू। खाना खाने टाइम भयो, अब हामी खाना खान्छौँ। ल अहिले चाहिँ के भन्छ यो साउनमा चाहिँ यत्रो यत्रो हुन्छ कि सुन्तला अहिले चाहिँ, अहिलेको लागि होइन, पछि बढ्छ, बढेर ठुलो हुन्छ। खाना होइन रेडी गरिसक्नु भएको छ।
हो होइन, किचन देखाउँदैछ।
ल है ल है काकी, चाँडो चाँडो है। यता के पाक्दैछ फेरि सेपरेटमा?
यो चाहिँ सेपरेटमा
खसीको मासु, यो लोकल मुर्गीको अन्डा।
अन्डा।
खानाहरू त यस्तै हो गाउँघरमा होइन। हामी चाहिँ आज चाहिँ सहयोगी हो खेताला चाहिँ होइन, खेताला त ज्यालामा काम गर्ने मान्छे हो होइन।
कहाँ त्यत्रो त्यत्रो पस्केको त? हो, हामी त खेताला सहयोगी हो,
कामको बदलामा पैसा कसैले लिन्छ भने त्यो चाहिँ खेताला हो क्या।
हाम्रो छैन।
अनि हामी भनेको चाहिँ सहयोगी पर्म भन्छ नि, कामको बदलामा काम हो के।
खैन अर्को
आज काकीकोमा गऱ्यो, भोलि हाम्रोमा गर्नुपर्ने हुन्छ। त्यो हामी चाहिँ सहयोगी हो, हामी यहाँ बोल्ने कुरा छैन। टक्कसँगले अब हामी जाने बस्ने खाने मात्रै के काम, त्यति हो।
क्वाप बनाउने
ल गाइजहरू, अहिले चाहिँ सबजना आइसक्नुभयो, अझै पनि दुई चारजना मान्छे बाँकी नै हुनुहुन्छ।
हो
यहाँ आइसक्यो एउटा हनुमान होइन, यो के भयो यसको, यो गणेश।
एउटा मागा
यो मुलाले थोरै खान्छ भात, यस्तो छ
गणेश मागा हो।
के भन्छौ?
होइन। म यता खाँदैछु, काकीले उता जाँडले चाहिँ अड्काउँछ कुइटाउँछ भनेर चाहिँ वासिम छान्दै हुनुहुन्छ है।
भातले भातले हुन्छ।
ए अब भातले कुइटाउँछ भनेर चाहिँ काकीले यता लोकल कोदोको वासिम
है मासु र भात होइन, मेरोमा
हो
छान्दै हुनुहुन्छ।
बडको धेरै रहेछ मेरो त।
सुभाष दाजु पस्यो, यस्तो छ है, खै यस्तो छ,
डबाका पल्लो छ अहिले है, डबाका पल्लो घरमा सबै ओसारेको छ नि।
त्यही हो कुरो होइन।
यो
यो चाहिँ लाइन मिलिसक्यो है प्रत्येकको, यस्तो चाहिँ हुँदैछ।
के गर्छ
भाउजूलाई भात सक्यो, भात माग्नु हजुर।
ए
एउटालाई हरायो अर्को मान्दैन, अर्कोलाई मान्ने मान्नु।
यस्तो छ, पानी पनि छ, वासिम पनि छ, दाल पनि छ, खसीको मासु पनि छ,
हो
सकिन लागेको
अक्क बिरे खोर्सानी पनि छ होइन।
हो
के छैन, गाउँमा हो कि यो, गाउँमै उत्पादन भएको कुराहरू सबै
सुभाष यो तेरोला मेरो
खानु न तपाईँ।
गरिन्छ, खाइन्छ, यस्तो हुन्छ हाम्रो होइन।
म यहाँ मेरो आफ्नो स्थानमा हो त नि, आफ्नो स्थानमा हो त नि।
मेरो चाहिँ हो, मेरो त मासु
हो
कोही भर्खर बस्नु हुँदैछ यता, बाबै बस्नु तपाईँ पनि।
झोल मैले खाइदिएँ
बसेँ त नि, म बसेँ भनेपछि बसेँ बसेँ।
खायो खाना,
टक्क मिलाएर बस्ने नि, बाबे र मेरो त चल्छ नि त।
भात खाँदा खाँदा गले, खाना खाँदा खाँदा एकछिन बिसाउँछु, एक ब्रेक लिएपछि फेरि अटिहाल्छ क्या फेरि।
अस्ति भने जस्तो होइन।
दाजु छ बाँकी पुरै दियो कि। सबैभन्दा फर्स्टमा बसेको म, अहिलेसम्म दुई चारजना उठिसक्नुभयो मान्छे। ठिकै छ, आत्तिँदिनँ म, बिस्तारै खाने क्या, बिस्तारै कुना काप्चा होइन हुन्छ नि त।
दियो अरे
साथीहरू म चाहिँ खाएँ, उठी पनि सकेँ। त्यस्तै त्यस्तै हो। अब एक निन्द्रा चाहिँ झ्याप्प सुतिन्छ।
नोकरी नै बनायो भने थियो।
खन्चुवाहरू खाँदैछ, त्यही हो, जति खाए पनि हट्दैन कि यिनीहरू त, त्यही हो।
नआत्तिने कि।
के खानु आत्तिन्छ है मित्रहरू। दिउँसोको खाना खाएर हामी चाहिँ टक्क पसिसक्यौँ मेलोमा।
अलिक पछिबाट छेउमा होला।
पानी पऱ्यो नि त एकछिन, 3 बज्नु लाग्यो भनौँ न, झन्डै 1.5 घन्टा जति पानी पऱ्यो सर। अनि फेरि अहिले चाहिँ रहिरहेको छ। दिउँसोको मेलो यो चाहिँ अब रात पनि पर्ने बेला हो, निस्किनुपर्छ। लगभग मैले एउटा लाठेलाई यहाँ पक्रिसकेको छु हो, त्यसो कि लाडे न लाडेसक्यो। किरा खान आएको क्या, किरा खन्दाखेरि किरा आउँछ नि, त्यो किरा खान आएको क्या यो चाहिँ। मित्रहरू हामी चाहिँ ब्रेक पनि हानिसक्यौँ दिउँसोको पनि। अब चाहिँ निस्किन्छौँ हामी, रात पनि परिसक्यो। यहाँ सैनिकहरू पनि टन्न आएको छ।
हो
यता बाउ हुनुहुन्छ, उता बाउ, उता पर आमा, अनि यता केटाकेटी बच्चा बच्चीहरू चराउनु लिएको क्या, चराउनु आफ्नो आफ्नो हुन्छ नि त भूमिका होइन, कर्तव्य पुरा गर्नै पर्यो।
भन्छ ओखर, हाम्रोमा ओखर यस्तो फल्छ। हो ओखर हाम्रोमा यस्तो हुन्छ। अध्यक्षज्यू ओखर हाम्रोमा यस्तो हुन्छ नि फल ओखर।
त्यो देउको ओखर यस्तो हुन्छ र
यस्तो हो ओखर फलेको हाम्रोमा।
खानु मिल्छ नि त्यो, खन्यु देखाएर ओखर भन्छ क्या त।
मिल्छ, मजाले मिल्छ। ओखर
बच्चा बच्चीहरू त यो कसको हो यो पेवा?
अलिक बागुलो ल्याउनु भयो त
लिम्दे नानाको पेवा हो यो।
हल्का
यसको उता यसो।
पर पर छ हौ मम्मी ड्याडी चाहिँ यिनीहरूको है। साथीहरू रात परिसक्यो, साँझ परिसक्यो।
माया गर्ने मान्छेहरू
अन्त अब साँझ पऱ्यो देख्न सक्नुहुन्छ होइन। दुइटै ल्याउ न।
हामी पनि यति यति नै।
अन्त सक्यो है मेलो, फाइनली निस्केको आजको लागि। बेलुका निस्किँदा चाहिँ मेरो भागमा चाहिँ वासिम खाएको यो बट्टा भुन्डे भागमा परेको छ। अन्त त्यही हो कुरो होइन। आजको दिन हाम्रो यसरी नै बित्यो। अन्त भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गरेर अगाडि बढ्ने हौसला देखाइदिनु होला है। बाई, आजको लागि बाई।